जलधर रुचये गोपवधूटदुकुलचौराय तस्मै कृष्णाय नमः। संसारमहीरुहस्य बीजाय। देवहंस समारंभां निम्बभास्करमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। भगवान राधा सर्वेश्वरलाई कोटि कोटि नमन वन्दन, शिव पाञ्चायन देवतालाई नमन, समस्त श्रद्धालुजनलाई राधे राधे। चतुर्मास यज्ञ हामी श्रवण गरिरहेका छौँ, बृहन नारदीय पुराण। एकादशीको महत्त्वको बारेमा सुन्दै थियौँ। साथैमा अब यी जो राजा हुन्, राजाको अत्यन्तै जुन वेग छ अथवा एकादशी प्रतिको निष्ठा छ, त्यसले नर्क खाली गर्यो। रुक्माङ्गद राजाको भक्ति निष्ठाले नर्क खाली गर्यो। नर्क जाने कोही पनि भएनन्। के गर्ने? लो अब नर्कबाट बाहिर निकाल्न पर्यो अथवा नर्कका मान्छेलाई काम दिनु पर्यो। नर्कबाट निकाल्ने त रुक्माङ्गदले गरिहाल्नुभयो, के गरौँ? आज ब्रह्मा कहाँ जानुहुन्छ र विलाप गर्दै हुनुहुन्छ, यही कथा हामीले श्रवण गर्यौँ। ब्रह्मा बाबा कहाँ गएर जुन विलाप गर्दै गरेको हो त्यो कुरा सुन्यौँ। यमले भन्नुहुन्छ, धृष्टताम समनो प्राप्त पन्था देवस्य चक्रिणः अच्छिर्दै गम्यमानश्च नरैस्त्रिभुवनार्चितः। धृष्टताम समन प्राप्य, हे देवेश, मेरो धृष्टताप्रति हजुरले क्षमा गरिबक्सियोस्, तर के गर्नु? उपोष्य वासरम विष्णु लोकयान्ति नृपाज्ञ। एकादशीको व्रत बसेर सबै जान थाले वैकुण्ठ धाम। अब म के गरौँ, केही गरिदिनु पर्यो भनेर बार बार निवेदन गरे। यो व्रतको मैले अर्थ बुझिनँ, भगवानको व्रतमा यति ठुलो तागत कसरी भयो, यो कुरो मैले बुझ्न सकिनँ। ब्रह्मा भन्नुहुन्छ, ओहो यमराज, तिमीलाई थाहा छैन? किमाश्चर्यं तया दृष्टं कथम वा खिद्यते भवान। यति ठुलो आश्चर्य मानिराख्न पर्छ त? एको हि कृष्णस्य कृत प्रणामो दशाश्वमेधा ववृथेन तुल्यः दशाश्वमेधी पुनरेति जन्म कृष्ण प्रणामी न पुनर्भवाय। हेर्नु, यो बडा राम्रो श्लोक यहाँ लेख्नुभयो। छैटौं अध्यायको तेस्रो श्लोक हो। एको हि कृष्णस्य कृत प्रणामो, एउटा मात्रै, एकचोटि मात्रै पनि भगवान जगदीश्वर श्री कृष्णलाई जसले प्रणाम गर्छ, जो भगवानको शरणागत हुन्छ, अनि त्यसको फल कति होला भन्दा 10 अश्वमेध यज्ञ भन्दा धेरै। किन? 10वटा अश्वमेध यज्ञ गर्नेवाला पुण्य सकिएपछि फेरि धरतीमा झर्छ, तर भगवान कृष्णलाई प्रणाम गर्नेवाला यो धरतीमा फेरि पुनरागमन हुँदैन। यो श्लोकलाई प्रणामी सम्प्रदायले आफ्नै तरिकाले व्याख्या गर्नुहुन्छ। कृष्ण प्रणामी न पुनर्भवायको मतलब कृष्ण प्रणामी दीक्षित हुने चाहिँ फर्किनु पर्दैन भन्ने अर्थ लगाउनुहुन्छ, हैन? तर यो श्लोकको अर्थ त्यसो चाहिँ होइन। यो श्लोकको अर्थ हो भगवान कृष्णलाई प्रणाम गर्ने, भगवान कृष्णको शरणागत हुने, अथवा एकादशीको व्रत लिने, अथवा भगवानको भजन गर्ने, अथवा भगवानको सुमिरन गर्ने, पूजा गर्ने, त्यस्ता व्यक्तिको पुनर्जन्म हुँदैन भने। कुरुक्षेत्रेण किम तस्य किम कास्य विरजेन वा जिह्वाग्रे वर्तते यस्य हरिरित्यक्षरद्वयम्। कुरुक्षेत्रेण किम तस्य, जान्ने मान्छेले कुरुक्षेत्र जानु पर्दैन, हैन? त बिरजा नदीमा गएर नुहाउँछु भन्ने ख्वाब पनि नराखे हुन्छ। बनारसमा गएर गङ्गा नुहाउँदा पो पवित्र हुन्छु कि? वृन्दावनमा गएर यमुना नै स्नान गर्दा ठिक हुन्छ कि? त्यो पनि होइन। हजारौँ चोटि यमुना स्नान गर्नु, लाखौँ चोटि गङ्गा स्नान गर्नु, तर त्यसको भन्दा हजार गुणा फल हरि नामको कीर्तनमा छ। बोलो राधे राधे। भगवानको नाममा छ। हरिरित्यक्षरद्वयम्। ब्रह्मण सपचिम गच्छन् विशेषेण रजस्वलाम अन्नमस्नो अन्नम मरणम यो हरिस्मरेत। आज यहाँ भन्नुहुन्छ जसले चाण्डालीसँग गमन गर्दछ वा सुरापान गर्दछ, अभक्ष्य भक्षण गर्दछ, अनेक प्रकारका नराम्रा कर्महरू गर्दछ, तर पनि उसले अन्तिम समयमा भगवानको नाम हरि हरि राधे राधे भन्दै प्राण त्याग्यो भने उसका सबै पाप नाश भएर जान्छन्। त्यसैले मर्ने बेला भगवानको नाम लिनु भने। लेयायो चरेत देवम शृणुयाच्च जनार्दनम। यहाँ भन्नुहुन्छ कसैले भगवानको नाम लिन चाहँदैन, तर नाटक गर्दैछ रङ्गमञ्चमा, कहिलेकाहीँ झाँकी बनिन्छ नि त, हैन? झाँकी बनिन्छ। झाँकी बन्दा पनि कोही राक्षसको रोल गर्लान्, कोही भगवानको रोल गर्लान्। त त्यसमा राक्षसकै रोल गर्नेले पनि यदि त्यही लीला गर्दा, नाटक गर्दा भगवानको नाम लिए भने तिनीहरू पनि तर्छन्। लो, नाटककै रूपमा भए पनि भगवानको नाम लियो भने तर्छ। ल, अस्माकं जगतां नाथो जन्मान्ध पुरुषोत्तम, जन्मदः पुरुषोत्तम। यो संसारमा हामीलाई ल्याउने पनि पुरुषोत्तम नै हो, भगवान कृष्ण नै हो। र यो संसारमा हामीलाई जति सुख सुविधा, धरा पृथ्वी, अन्न जल सबै दिने भगवान नै हो। त भगवानको नाम लिँदाखेरि मान्छे तरे भन्नु कुनै नौलो कुरा त होइन, तर्छ नि त। यो नियोगी न जानाति नृपभक्तवराञ्छितौ कृष्णयासेन संयुक्त सतैर्निग्रह्यते पुनः। यो वास्तवमा राजाको आज्ञालाई नमान्नेवाला राजदण्डबाट ऊ चाहिँ शासित हुन्छ, अथवा देशको कानुन नमान्नेवालालाई पुलिसले पक्रिन्छन्, लान्छन्, जेलमा हाल्छन्। त्यस्तै भगवानको कानुन भनेको भक्ति गर्नु, राम्रो कर्म गर्नु, अर्कालाई नसताउनु, भजन गर्नु, व्रत गर्नु, तीर्थ गर्नु, यो भगवानको कानुन हो। यो उल्लङ्घन गर्नेलाई मात्रै यमराज हो। त्यसैले अहिले पृथ्वी तलमा जसले मधुसूदन भक्तानां निग्रहो नोपपद्यते व्याजेनापि कृता यस्तु द्वादशी पक्षयोर्दयो। जसले दुईटै पक्षको द्वादशी युक्त एकादशी लिन्छ वा द्वादशीको व्रत लिन्छ भने त्यसको पुण्यको फल हामीले कहिले पनि व्याख्या गर्न सक्दैनौँ। एकादशी दशमीले युक्त छिन् भने द्वादशीको व्रत लिन्छ र त्यसरी मिलाएर व्रत लिने मान्छेलाई त्यसको पुण्य कति हो हामी भन्न सक्दैनौँ। त हे यमराज, तिम्रो एउटा मात्रै उपाय छ, के गर्ने? राजा धार्मिक भयो, अब राजाको कानुनले गर्दा सबैले व्रत लिन थाले, त्यही भएर आज तिमीलाई काम छैन। अब राजालाई अधार्मिक बनाइदिउँ, हैन? राजालाई अधार्मिक बनाइदिउँ भने सबै जनता विधर्मी भइहाल्छन्, हैन? त्यसो भए त्यसको लागि के गर्ने? चिन्तयित्वा क्षणं देव सर्वभूतैश्च भूषित भूतत्रासन मात्रं तु रूपं स जगृहे विभु। आज ब्रह्माजीले भन्न लाग्नुभयो, हेर पाप भनेको कहाँ कहाँ बसेको हुन्छ भने परस्त्री गमन सबभन्दा ठुलो पाप हो। त्यसैले 70 वर्ष वा 60 नकटेकी आमाको गोडामा छोराले चिल्लो पनि लाउनु हुँदैन। त्यति ठुलो धर्म, आफ्नै आमाको गोडामा चिल्लो लाउनु हुँदैन। जब 60-70 कट्नुहुन्छ अनि मात्रै चिल्लो लाउने अधिकार छ। 60-70 नकटेको आमाको गोडामा छोराले सम्म चिल्लो लाउने अधिकार छैन। धर्म त्यति सूक्ष्म छ। यो संसारमा यस्तो नियम किन बनाएको होला वेदमा, हैन? सुतामपि रहो जैया, आफ्नी यदि बढेकी छोरी छ भने घरमा एक्लै पिताजी नि बस्नु हुँदैन भनेर शास्त्रमा लेखियो। यत्रो ठुलो अन्तरता किन? यत्रो ठुलो सतर्कता किन? किनकि काम वासना भनेको यस्तो चिज हो जसलाई चाहिँ ठुल्ठुला महापुरुषले पनि जित्न सकेन, ठुल्ठुला देवताहरूले पनि जित्न सकेनन्, ठुल्ठुला ऋषि महर्षिहरूले पनि जित्न सकेनन्। त्यसैले काम वासनामा यदि राजालाई फसाइयो भने, राजा अधर्मी भयो भने भोलि उसले धर्म छोडिदिन्छ अनि मान्छे सबै नर्क जान थाल्छ। ल अब यहाँ भन्नुहुन्छ, अब हाम्रो यो नेपाली समाजमा त छैन, तर भारततिर त्यस्तो छ कि सासू ससुराको गोडामा बुहारीले चिल्लो लाउनु पर्ने, भारततिर त्यस्तो छ। वधूर दर्शयेदङ्गम विमृश्य ससुरस्य हि पाणि पाद हता राजन कृमि भक्षा भवेत्तुसाह। जवान बुहारीलाई उमर भएकै ससुराले, 70 नकटेको ससुराले गोडामा चिल्लो लाउन लाउँछ भने त्यो कृमि भोज नामको नरकमा जानुपर्छ भनेर लेखिएको छ। त वधु हस्तेन या पाप पाद शौचम करोति स्नानं वाप्यमागम्यम तस्मा व्यप्य दिवां गति। यसरी जेठाजुलाई पनि बुहारीले हेर्नु हुँदैन अथवा बुहारीलाई जेठाजुले हेर्नु हुँदैन, त्यहाँ पनि धर्मको नाश हुन्छ। त्यही भएर घुम्टो ओढ्नु, किनभने नारीहरूको माया चेहरामा हुन्छ, आँखामा हुन्छ, जुन मायाद्वारा मोहित भएर त्यहाँ अनैतिक कर्म हुन सक्छ। त्यही भएर शास्त्रको विधान छ जेठाजुसँग घुम्टो ओढ्नु, जेठाजुलाई नहेर्नु, ससुरालाई पनि नहेर्नु, आफूभन्दा ठुला मान्यजन पुरुषहरू छन् भने तिनीहरूलाई पनि नहेर्नु अथवा परपुरुषलाई नहेर्नु। किन भनियो भन्दाखेरि छोरा मान्छेको धर्म तबसम्म मात्र टिक्छ जबसम्म कुनै सुन्दर स्त्रीको नेत्रबाणद्वारा आहत हुँदैन। त्यसैले राजा हो, छोरो मान्छे हो, अब उसलाई चाहिँ धर्मबाट डिगाउन त सजिलै छ भनेर कृतम यद्धिविधा काष्ठा तज्जङ्गादिधा ध्रुवम शुष्कति पुरितम मांसै कथम सुन्दरतां व्रजे। यमराजलाई भन्नुहुन्छ वैराग्यको कुरा थाहा छ? मान्छेले वैराग्यतालाई धारण गर्न सक्दैन, हैन? अब सुन्दर स्त्रीको चेहरा देखेर मोहित हुन्छ, त त्यो चेहरा पनि एउटा कच्चा पदार्थले बनेको, अलिकति त्यहाँ घाउ भयो भने गनाएर ढुङढुङ्ती हुन्छ, दुई दिन नुहाएन भने त्यो शरीर यति फोहोरी हुन्छ, विष्ठा मूत्रको भाँडो हो त्यो शरीर। आज त्यो शरीरमा आकर्षित किन हुने? त्यसैले मनमा चिन्तन गर्नुपर्छ वैराग्यता धारण गर्नको लागि। साधकहरूले कुनै स्त्रीलाई देखियो भने पनि यो पनि एउटा शरीरको अवयव हो, विकार हो, मैला हो, फोहोर हो भन्ने बुझ्नुपर्छ। त मासु, हड्डी, रगत, मज्जा, खुन, पिप, बोसो आदिको एउटा डल्लो हो भन्ने बुझ्नुपर्छ। त्यसैले अनि मात्र त्यो वैराग्य हुन सक्छ, नभए हुन सक्दैन। तर मान्छे त्यस्तो सोच्दैन। त्यस्तो नसोचेको कारण ऊ सङ्कटमा पर्दछ। ज्ञान नेत्र मोहितम मम रूपेण संयोग यद कल्मष न नास्ति त्रिषु लोकेषु यपुमान मम दर्शनात्। आज ब्रह्माले भन्नुभयो, हे यमराज, लु हेर, म मेरो मनको शक्तिले एउटी स्त्री उत्पन्न गर्छु भनेर एउटी राम्री न राम्री स्त्री उत्पन्न गरिदिनु भयो। यति राम्री जसका अत्यन्तै राम्रा स्याउ जस्ता गाला, पाकेको अनारका जस्ता ओठहरू, जसको नागबेली लामो कपाल अनि नुपुर पाउजूहरू गोडामा भएको छमछम हिँड्दाखेरि आवाज आउने, मन्द मुस्कान, मिलेका दाँत, श्वेत दाँत, आँखी भुइँ अलिकति लामा, त्यो परेला के भन्छ यो आँखी भुइँ होइन, आँखी भुइँ लामा लामा, आँखा गोला गोला र यी परेलाहरू कमलका फुल जस्ता फक्रेका राम्रा, त्यस्तै राम्री सुन्दरी स्त्री जसको घाँटी शङ्खको जस्तो छ, कम्मर हिरणको जस्तो छ, चाल गजराजको जस्तो छ, यस्तो सुन्दर स्त्रीको परिकल्पना गर्नुभयो। आज ती कन्याले भन्न लागिन्, प्रभु मलाई किन सम्झिनुभयो, मेरो नाम के हो? देवी तिमीलाई देख्दा त म पनि मोहित हुँदैछु, त्यही भएर तिम्रो नाम आजदेखि मोहिनी। ल, मेरो नाम मोहिनी हो प्रभु। मोहितम मम रूपेण सयोगी यद कल्मसम, ठुल्ठुला योगीलाई पनि मोहित गर्न सक्छु महाराज। आफ्नो प्रशंसा त आफै गर्न हुँदैन अरे, कुम्बीपाक नामको नरकमा पुगिन्छ अरे, तर के गर्नु, म छु नै त्यति राम्री। उसले आफ्नो राम्रोको व्याख्या गर्न लागिन्। भवतमादित कृत्वा न क्षोभं याति पद्मज आत्मस्तुतिर्न कर्तव्या केनचित् शुभमिच्छता। तर पनि हे ब्रह्मदेव, मलाई यति राम्री, यति सुन्दर र यति चाहिँ आकर्षक तपाईँले बनाउनु भयो, मलाई बनाउनुको प्रयोजन कुनै न कुनै त होला, कसैलाई मोहित गर्नुपर्ने छ होला, होइन र?
भन्नु न, म कसलाई मोहित गरौँ, म उतावली भइरहेकी छु। आज यहाँ भन्नुहुन्छ, साहम सृष्ट्वा तया ब्रह्मन् कस्यचित् क्षोभणाय मे तमादिश जगन्नाथ क्षोभयिष्ये न संशय। तपाईले दिएको काम बडा श्रद्धा भक्तिपूर्वक म गर्छु र कसलाई वशमा गर्नुपर्ने हो त्यो पनि गर्छु, मलाई छिटो आज्ञा दिनुहोस्। आज ती विश्व सुन्दरीले भन्न लागिन्, पीतम हि पद्मम मनुजेन नाथ करोति मोहम सुविचक्षणस्य। संसारमा मदिरा पान गरेर मोहित भएको, यानि कि रक्सी खाएर अचेत जस्तो भएको मान्छे जसले सबै बिर्सिन्छ, तर पनि उसले स्त्रीलाई बिर्सिँदैन। लो, कस्तो खालको यो मोह हो। त्यसैले मबाट कुनै पनि पुरुष मोहित हुन्छन्, यो त सिधै कुरा। यावत् लीलावती नाम्नां हृदयं छुइतो दृष्टिबाणा पतति। हाम्रो बाण भनेको आँखा, दृष्टि बाण, जसलाई प्रहार गर्ने बित्तिकै सबै आहत भइहाल्छन्। त्यो बन्दुकको गोली त्यसले एउटा अङ्गमा असर गर्ला, तर नारीको आँखाबाट निक्लिएको बाण जसले उसको पुरै जिन्दगी तबाह गर्न सक्छ, समाप्त गरिदिन सक्छ। मोहनार्थम त्वया सृष्टा नारीणाम प्रपितामह। त्यसैले पक्कै पनि म जस्ता सुकै पुरुषलाई पनि आफ्नो बाणद्वारा त्यसलाई आहत गर्न सक्छु। भन्नुहोस् प्रभु, म के गरौँ? या तं दूषयसे चेतो ममापि वरवर्षिणी सा त्वं कथं न लोकस्य चित्तस्या परिहृष्यति। हे देवी, वैदेशी नामको नगर छ एउटा, त्यो नगरमा एउटा रुक्माङ्गद नामका राजा बस्दछन्। ती राजा यस्य साध्वबली भार्या तव रूपोपमा सुवे, उनकी यति राम्री श्रीमती छिन् कि सायद त तिमी जस्तै नै छिन् होला, त्यति राम्री श्रीमती छिन्। ती राजा आफ्नै श्रीमती बाहेक अरू कुनै नारीलाई हेर्दै हेर्दैनन्। संसार जगत मिथ्या हो भन्छन्, कसैको अनुहारतिर हेर्दैनन्। त्यसैले परस्त्री र विष भनेको एउटै हो भन्छन् र कसैलाई नहेर्ने हुँदा ती बडा धर्ममा अडिग छन्। त्यति मात्रै होइन, ऊ त आफ्नो एकादशी व्रतमा बडा निष्ठा छन्। एकादशी व्रत यति मजाले गर्छन् कि एकादशी आयो भनेपछि त एउटा ठुलो उत्सव आए जत्तिकै हुन्छ उनलाई। दशमीकै दिनदेखि भव्य भजन कीर्तनको आयोजना गरेर एकादशी दिनभरि बसेर फेरि भोलिपल्ट रातभरि जागरण बसेर अनि भोलिपल्ट पारायण गर्छन्। त्यसो भए मेरो काम के त हजुर? ब्रह्माजीले भन्नुहुन्छ, तिमी जानु, तिमी गएपछि तिम्रो सौन्दर्यतालाई देखेर रुक्माङ्गद नामका राजा मोहित हुन्छन् अनि तिमीलाई आफ्नो बनाउन खोज्छन्। ए तिमी कसकी छोरी हौ, तिम्रो आमा बुवासँग कुरा गर्छु, एउटी रानी त छिन् अर्की पनि बनाउँछु भन्दै तिम्रो पछाडि दौडिन्छन्। हेर, अनि त्यतिखेर तिमीले के गर्नु? अलि भाउ खोज्नु। फेरि ए जान्छु भनिहाल्यो भने पत्याउँदैनन् नि, फेरि अलि भाउ खोज्नु। त्यस पछाडि यसबै त्रीणि सुभगे, अब चाहिँ यी मबाट एकदम जितिसके भन्नेपछि अनि उनलाई के गर्नु भने शर्त राख्नु। मसँग बिहे गर्न चाहनुहुन्छ भने मेरो एउटा शर्त पुरा गर्नुपर्छ भन्नु। अनि ल म पुरा गर्छु भन्लान्, त्यसरी नमान्नु, धार्मिक मान्छे हुन्, त्यसैले कसम खुवाउनु। अब के पुस्तकमा हात राखेर हुन्छ कि केमा हुन्छ कि होइन, मजाले कसम खुवाउनु। अनि कसम खुवाइसकेपछि ल हुन्छ देवी, म तिमीले भनेको मान्छु भनेपछि बल्ल बिहे गर्नु।
अनि बिहे गरिसकेपछि के गर्ने? सबैभन्दा पहिले एकादशीको व्रत बन्द गरिदिने। बोलो राधे राधे। एकादशीको व्रत बन्द गर्ने तिम्रो काम यही हो। ल अनि ल यस वै त्रीणि सुभगे मातृणां चारुभासिनी शतानि कनकाभासे तविषेण पश्यति तस्य धर्म प्रदानस्य पुत्र रत्न चिन्तनस्य च। उसको त एउटा के हुन्छ भने भर्सक तिमी बिहे नगर्नु, उसँग बस्नु, त्यसो हुँदा तिमी परस्त्री हुन्छौ। परस्त्रीसँग बस्दाखेरि उसको धर्म सकिहाल्छ। धर्म सकिएपछि ऊ निस्तेज हुन्छ। जबसम्म उसँग धर्म छ तबसम्म मान्दैन नि फेरि। त्यसैले धर्म सकेपछि ऊ मान्छ, अनि मानिसकेपछि तिमीले आफ्नो कार्य गर्नु भनेर ब्रह्माजीले भन्नुहुन्छ। रुक्माङ्गद महीपालो धर्माङ्गद पिता सुबे नोपवास तया कार्यो जातु वै हरिवासरे। यस्तो प्रकारले जब ती विश्वमोहिनी, जसको नाम छ मोहिनी, यिनले सोचिन् ल ठिक छ म गन्धमादन पर्वतमा जान्छु भनेर आज पर्वतमा गइन् र अनेक प्रकारका सङ्गीतहरूको वाद्यवादन गर्न लागिन्। त्यस्ता सङ्गीतहरू जुन सङ्गीतले कामोत्तेजना बढाउँदछ त्यस्ता सङ्गीतहरूको त्यो धुनहरू त्यहाँ लगाउन लागिन् र सुरिलो स्वरमा मिठा मिठा गीतहरू गाउन लागिन्। आज संसार सबै मोहित हुन लाग्यो र त्यही बीचमा यहाँ भन्नुहुन्छ, न अहं विशेषमेकं स्थितं शक्त त्वया बिना श्राद्धकाले तु सम्प्राप्ते उपाविष्टेर्द्विजै किल। यतातिर जुन रुक्माङ्गद नामका राजाको छोराको नाम थियो धर्माङ्गद, र ती धर्माङ्गद नामका छोरा पनि बहुतै धर्मपूर्वक कर्म गर्न लागे र परताक्षेपी दुराचार सयाति नरकम ध्रुवम। उनलाई सबै कुरा थाहा थियो कि संसारमा पाप कसरी हुन्छ र धर्म कसरी हुन्छ भनेर, र ती थाहा हुँदा हुँदै पनि अनेक प्रकारका उनले ध्यान, तपस्या, योग साधनाहरू गर्दा भए, जसको कारणले अझ आफ्ना पिताजीलाई धर्मको सहायता मिल्यो। हेर्नुहोस्, तपाईँका सन्तान गलत भयो भने पनि मान्छेलाई धेरै ठुलो असर गर्छ। सन्तान राम्रा भइदिएनन्, सन्तानले धर्म गरिदिएनन्, हैन, सन्तान चाहिँ श्राद्धमा विश्वास नगर्ने, धर्ममा अनि व्रत तीर्थमा विश्वास नगर्ने भइदिए भने त्यो पनि आमा बुवालाई धेरै असर गर्छ। तर आज एकादशीको व्रतको प्रभावले उनका सन्तान पनि बडा राम्रा भए र ती सन्तानहरूसँग बडा राम्रोसँग कार्यहरू गरिरहेका थिए। आफ्नो नित्य कर्महरू हुन्छन् र देशको लालन पालन अनेक प्रकारका ती सद्धर्महरू गरिरहेकै थिए। र त्यही बीचमा पर्वतबाट अनेक प्रकारका राम्रा आवाजहरू आइरहँदा आज राजाको ध्यानाकर्षण हुन्छ र राजाले आखिर यो आवाज कस्तो होला, के होला र कहाँबाट आएको होला भनेर बुझ्न पठाउनुहुन्छ गुप्तचरहरू भन्ने समनको कथा आजको प्रसङ्गबाट। गोविन्द भगवानको, कृष्ण कन्हैयालालको। अब यो जुन मोहिनीको कथा छ नि, यो धर्मसँग सम्बन्धित छ। आज अलिकति उटपटाङ कथा जस्तो भयो, तर यसको कथा धेरै गहिरो छ। त्यहाँपछि के के हुन्छन्, राजासँग कस्ता कस्ता घटनाहरू घट्छन् र मोहिनीद्वारा यो संसारमा कसरी मोहित हुन्छन् व्यक्तित्वहरू र त्यसबाट बच्ने उपाय के हो। यी हामीलाई दिएको किन त यो कथा भन्दा हामीलाई सचेत गर्नको लागि हो क्या।
यस्तो पनि हुन्छ है भनेर सुधार्नको लागि, हामी सुध्रिनको लागि यस्तो कथा हाम्रा पुराणहरूमा लेखिएको हो। र यी कथाहरूबाट हामीले धेरै कुरा सिक्नुपर्छ र अगाडिका प्रसङ्गमा धेरै राम्रा राम्रा प्रसङ्गहरू समेटिएको छ। र हो गोविन्द भगवानको। राधे कृष्ण राधे कृष्ण श्याम राधे श्याम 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 राधे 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 श्याम
श्याम श्याम राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे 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 कृष्ण
कृष्ण कृष्ण राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।